यातायात व्यवस्था कार्यालय धनगढीले सवारी अनुमति पत्र लाइसेन्स हुलाक मार्फत वितरण सुरु गरेको छ। आजबाट उक्त सेवा सञ्चालन गरिएको कार्यालयले जनाएको हो। विगत 4 वर्षदेखि सवारी चालक अनुमति पत्र लाइसेन्स नपाएका सेवाग्राहीलाई वितरणको काम अघि बढाएको छ। यातायात व्यवस्था विभागले 17 पुस 2078 देखि 7 वैशाख 2083 सम्मका 31,900 बढी लाइसेन्स प्रिन्ट गरेर पठाइसकेको छ। कार्यालयमा लामो समयसम्म धाउनुपर्ने बाध्यताको अन्त्य भएको भन्दै सेवाग्राहीले खुसी व्यक्त गरेका छन्।
एकदम यो सरकारको निर्णय एकदम राम्रो हो। मैले पनि हिजो न्युजमा सुनेपछि आज यहाँ यो हामी यातायातमा म पनि आएको छु होइन। मेरो 2-3 वर्ष पहिला नै लाइसेन्स थियो, त्यही हुनाले एकदम राम्रो भइरहेछ। जे भइरहेछ अहिले यो एकैचोटिमा सबै मिल्ने भन्ने हुँदैन, बिस्तारै बिस्तारै सबै काम हुन्छ होइन। केही धैर्य गर्नुपर्छ, केही बिस्तारै सबै हुन्छ। अहिले मान्छेहरू धेरै यहाँ लाइनमा छन्, म पनि लाइनमा लागेको छु। एकदम राम्रो भइरहेछ, सरकारको निर्णय एकदम राम्रो छ।
कैलालीका विभिन्न ठाउँबाट सेवा लिन सेवाग्राही कार्यालयमा आउने गरेका छन्। सवारी अनुमतिका लागि कागजपत्र बनाउन लामो घण्टौं लाइन बस्न समस्या हुँदै आइरहेको थियो। गर्मी मौसममा अझ सकस हुने गरेकोमा हुलाक मार्फत छिट्टै आउने भन्दै सेवाग्राही सन्तुष्ट छन्।
अब गर्मी यस्तो छ होइन, अब घर घरमा पुर्याउने भन्ने भनिएको थियो, हामीलाई पनि खुसी लागेको थियो कि घरैमा पुग्छ भनेर। अब आज आउँदा यहाँ यत्रो गर्मी, यत्रो लाइन होइन, अब यो चाहिँ अलिकति गाह्रो विषय हो होइन, घर घरमा पुर्याइदिएको भए अझ राहत हुन्थ्यो होला जस्तो लाग्छ मलाई।
सवारी अनुमति प्राप्त काठमाडौँबाट हुलाक मार्फत धनगढी पठाइसकिएको छ। यो अवधिमा नयाँ थप, नवीकरण र प्रतिलिपिका लागि दस्तुर बुझेका सेवाग्राहीका लाइसेन्स रहेको यातायात कार्यालयले जनाएको छ। 4 वर्षदेखिका सम्पूर्ण लाइसेन्स वितरण गर्न जनशक्ति परिचालनमा खटिएको यातायात कार्यालय धनगढी कैलालीका प्रमुख भुवन जोशीले जानकारी दिए।
हामीले यातायात व्यवस्था विभागबाट चाहिँ हुलाक मार्फत हामीले 32,000 लाइसेन्सका थानहरू प्राप्त गरेका छौँ। हिजोबाट हामी वितरणका लागि प्रयासमा थियौँ, सकेनौँ। आज चाहिँ प्रारम्भमा हामीले चाहिँ वितरणका लागि हामीले यातायात व्यवस्था कार्यालयमा चाहिँ त्यो व्यवस्थापन प्रणाली अवलम्बन गरेका छौँ। यसै सन्दर्भमा हामीले चाहिँ 2022 जनवरी 1 देखि 2025 अप्रिल 13 सम्मका र 2026 अप्रिल 17 देखि 2026 अप्रिल 20 सम्मका गरी विभिन्न थानहरू हामीले लाइसेन्स प्राप्त गरेका छौँ। बिचमा 2082 सालका लाइसेन्सहरू चाहिँ अझै पनि हामीले प्राप्त हुन सकेको छैन, सायद प्रिन्टिङ प्रोसेसमा हुन सक्छ।
चालु आर्थिक वर्ष 2082-83 को लाइसेन्स नआएको कार्यालयले जनाएको छ। सरकारले अनुमति प्राप्त गर्न 24 घण्टाको समयभित्र सेवाग्राहीहरूलाई वितरण गरिसक्नुपर्ने नियम लगाएको छ। तर एक दिनमा सबैलाई वितरण गर्न समस्या हुन सक्ने कार्यालय प्रमुख जोशीको भनाइ छ।
भर्खरै सरकारबाट चाहिँ 24 घन्टाभित्रै लाइसेन्स वितरण हुन सक्ने गरी जनताहरूलाई चाहिँ त्यो प्रणाली विकास गर्ने गरी अवधारणा विकास भएको छ। सायद राज्यले त्यसमा लागि पनि रहेको छ। हामी पनि वितरण गर्न चाहिँ उत्साहित छौँ। चाँडै यसमा पनि प्रदेश सरकारलाई पनि लाइसेन्स प्रिन्टिङका अधिकार दिन सक्ने अवस्था पनि त्यसका लागि छुट्टै व्यवस्थापन गर्न सक्छ। किनभने काठमाडौँ प्रिन्टिङ हुँदै यहाँ पुग्दाखेरि 24 घन्टाभन्दा बढी लाग्न सक्ने र वितरण प्रणाली अलिकति असहज हुने हुँदा प्रदेश प्रदेशमा चाहिँ छुट्टै प्रिन्टिङ मसिनहरूको व्यवस्थापन गर्ने, बरु एउटा चाहिँ डाटा कोरका लागि चाहिँ यातायात व्यवस्था विभागले चाहिँ प्रणाली विकास गर्ने र त्यसै गरी प्रिन्टिङको अधिकार पनि प्रदेश सरकारलाई दिँदाखेरि पनि हाम्रो सेवा प्रदाय सुनिश्चित हुन सम्भव भन्ने देखिन्छ।
यातायात व्यवस्था कार्यालयले जारी गरेको PDF फाइलको चेकलिस्टमा आफ्नो लाइसेन्स नम्बर र नामावली हेरेर राजस्व बुझाएको भाउचर वा निक्सासहित कार्यालयमा आएर लाइसेन्स लैजान अनुरोध गरेको छ। दिनेश खबरका लागि लक्ष्मण ढुङ्गाल, धनगढी।